Welcome to my vlogs है। र आज चाहिँ यहाँ मैले बजारबाट चाहिँ रायोको साग ल्याएको छु है। बर्खे साग निस्केको रहेछ अनि घिउसिमी पनि ल्याएको छु है। यहाँ तपाईँहरूलाई बनाएर देखाउँदैछु है। र म एक्लै मुकबङ गरिरहेको छु फेरि आज पनि है। आज चाहिँ सबै म भेज खाना बनाइरहेको छु है। र के कस्तो लाग्छ हेरिदिनुहोस् है। र जति पनि नयाँहरूले हेर्नुहुँदैछ भनेदेखिलाई है मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला। सागलाई चाहिँ है मैले यसरी लामो लामो गरेर खानु मन लागेको थियो है। र त्यसरी नै मैले लामो लामो गरेर, त्यति साह्रो लामो पनि होइन है, ठिकैले गरेर चाहिँ मैले पकाउँदैछु यहाँ है। यसलाई मजाले पकाएर चाहिँ सुक्खा खालके भुट्छु है। र यसलाई पकाइसकेपछि फेरि अर्को पनि बनाउँछु सब्जी। अर्को चाहिँ मैले घिउसिमी ल्याएको छु है। र सागलाई चाहिँ यसरी नै, बर्खे साग पनि लामो लामो ठुल्ठुलो आएको थियो है आज चाहिँ। र यसलाई म बनाउँदैछु। साग चाहिँ त्यसै पनि मिठै हुन्छ है, मिठो नै लाग्छ, मन पनि पर्छ है रायोको साग चाहिँ। अरू सागहरू त त्यस्तो खालको मन पर्दैन, यो चाहिँ मनपर्छ है। र हाम्रो यहाँनिर चाहिँ प्रायः जस्तो सादा हुन्छ है, किनभने यहाँ चाहिँ मासु मांसदेखि लिएर लसुनहरू केही पनि खाँदैन। त्यही भएर सागसब्जी पकायो भने सबै सादा हुन्छ, सब्जीहरू सबै सादामा नै बनाउँछ है। तर पनि अब मिठै लाग्छ, मिठो हुन्छ। अदुवा र टमाटर हालेर चाहिँ एकछिन पानी सुकाउँछु। अदुवाले चाहिँ सागमा अदुवा हाल्दा चाहिँ एकदम मिठो टेस्ट आउँछ है। र यो पाक्यो है, यो सुक्खा एकछिन पानी सुक्नु दिन्छु। यो पाक्यो। अब यो पाकेपछि चाहिँ एउटा बोलमा खनाउँछु र एउटा बोलमा खनाएर फेरि यो कराई खाली गर्नुपर्छ। कराई खाली गरेर फेरि अर्को सब्जी बसाउँछु है। अब यसमा अर्को सब्जी बनाउँछु है। घिउसिमी पनि ल्याएको छु, अन्त अलिकति घिउसिमी बनाउँछु है। र आज चाहिँ खाना मैले बनाउँदैछु। र घिउसिमी पनि अब सुक्खा सुक्खै बनाउँछु, भुटेर बनाइदिन्छु घिउसिमी चाहिँ है। घिउसिमी पनि कलिलो कलिलो त मिठो हुन्छ। कन्टेन्ट पनि के बनाउनु बनाउनु हुन्छ है। र मेरो कन्टेन्ट त घरि माथि घरि तल एउटा एउटै खालके पनि हुन्छ होला है। र पनि सबै भ्युवर्सहरूलाई धन्यवाद पनि भन्न चाहन्छु है, किनभने उहाँहरू सबैले मेरो भिडियोलाई हेरिदिनु हुँदैछ है। र हाम्रो भ्युज चाहिँ बेसी हुँदैन, र पनि तपाईँहरूले हेरिदिनु भएकोमा चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। र जति पनि नयाँहरूले हेर्नुहुँदैछ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। र यसरी बोल्दा बोल्दै पनि है सिमी पनि पाक्यो र अब मेरो मुकबङ सुरु हुन्छ है। के कस्तो लाग्छ हेरिदिनुहोस् है। र यहाँ खानामा चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ है, घिउसिमी, साग है, आलुदम, पिसेको अचार र टमाटरको रस है। आज चाहिँ मैले भेज खाना बनाएको छु है। बर्खे साग निस्केको थियो, रायोको साग है ल्याएको थिएँ, त्यही बनाएको छु आजको खाना। रायोको साग है, आलुदम छ, आलुदम, घिउसिमी बनाएको छु। यो चाहिँ टमाटरको रस। रायो साग चाहिँ दामी हुन्छ है, मिठो हुन्छ। बर्खे साग पनि हलहल भएको ल्याएको थियो है, ठुल्ठुलो भएको। पिसेको अचार। यहाँ चाहिँ एकदम सादा हुन्छ है, लसुनहरू केही चलाउँदैन यहाँ चाहिँ। साग त मिठो खालको रहेछ। कन्टेन्ट केही हाल्नु हाल्नुहुन्छ है, अब यताउता जाने भए पो त्यहाँ यताउता घुमेको हाल्नु होइन, अहिले कहीँ गएको छुइनँ, त्यही भएर कन्टेन्ट के हाल्नु हाल्नुहुन्छ, अनि त्यही पकायो खायो है। र तपाईँहरूले भिडियो हेरिदिनु हुँदैछ है, त्यसको लागि सबैलाई धन्यवाद। साग दामी भयो। आलुदम। भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ है हेरेर त्यही भन्न चाहन्छु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् है। रायोको साग चाहिँ मासुमा घोटेर खानु पनि दामी हुन्छ है, कुखुराको मासुमा। मिठो भयो।